जलवायु परिवर्तन, पेट्रोलियम पदार्थको सीमितता र बढ्दो वायु प्रदूषणका कारण विश्वव्यापी रूपमा विद्युतीय सवारीको प्रयोग बढ्दो छ। यो सँगै पछिल्लो समय इलेक्ट्रिक सवारी अर्थात् विद्युतीय सवारीमा नेपालीहरूको चासो पनि बढ्दै गएको देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 9 महिनाको अवधिमा नेपालमा 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे र कमर्सियल गरेर 27 अर्ब बराबरका 32,444 युनिट विद्युतीय सवारी साधन नेपाल आयात भएको छ। 9 महिनाको अवधिमा 27 अर्ब बराबरका गाडी आयात हुँदा सरकारलाई 13 अर्ब 72 करोड बढी राजस्व प्राप्त भएको राजस्व विभागको तथ्याङ्क छ। जस अनुसार यस अवधिमा 24 अर्ब 76 करोड रुपैयाँ बराबरको 10,404 युनिट 4 पाङ्ग्रे, त्यस्तै 80 करोड रुपैयाँ भन्दा बढीको 8,348 युनिटमा 2 पाङ्ग्रे र 1 अर्ब 46 करोड रुपैयाँ बराबरका 14,051 युनिट 3 पाङ्ग्रे सवारी साधन आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। सरकारले पनि विद्युतीय सवारीको प्रयोगलाई बढी प्राथमिकता दिएको देखिन्छ। सरकारले लागू गरेको राष्ट्रिय वातावरण नीति 2076ले प्रदूषण रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी वायु गुणस्तर अनुगमन प्रणालीको विकास, मापदण्ड तर्जुमा तथा कार्यान्वयन, विद्युतीय सवारी साधनको प्रयोग लगायतमा जोड दिएको छ। यसका साथै सरकारले आर्थिक वर्ष 2076-77 देखि चालु आर्थिक वर्षको अन्त्यसम्म विद्युतीय सवारी साधनको सम्वर्धनलाई अभियानात्मक रूपमा अगाडि बढाउने लक्ष्यका साथ जलविद्युत क्षेत्रको नीति समेत तय गरेको थियो। वातावरण स्वच्छ राख्न तथा पेट्रोलियम पदार्थमा परनिर्भरता घटाउनका लागि समेत विद्युतीय सवारीमा लगानी गर्न र सार्वजनिक सवारी साधनको रूपमा समेत विद्युतीय गाडीलाई प्रवर्धन गर्न वातावरणविदहरूको समेत सुझाव छ। वायु प्रदूषणसँगै जलवायु परिवर्तनहरूको प्रभावहरू कम गर्नका लागि सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने र सार्वजनिक सवारीलाई पूर्ण विद्युतीकरण गर्नुपर्ने वातावरणविदहरूले नै बताउँदै आएका छन्।
यातायात क्षेत्रबाट हुने प्रदूषण त यो पेट्रोल डिजलको गाडीबाट बढी भइरहेछ भने विद्युतीय गाडी प्रवर्धन गर्नु पर्यो। त्यो प्रवर्धन सरकारले नगरे होइन, गरेको छ। विद्युतीय गाडीहरूको सङ्ख्या बढेको छ, तर कहाँनिर बढ्यो भन्दाखेरि धेरै जसो निजी गाडीहरू बढ्यो। सार्वजनिक यातायात हो सबभन्दा महत्त्वपूर्ण, किनभने निजी गाडी त तपाईँको दिनको 2 घन्टा चल्छ होला म्याक्स, जबकि त्यो बस भनेको दिनको 12 घन्टा चल्छ, धुवाँ फाल्ने त्यो बस हो। फेरि त्यो सार्वजनिक यातायातलाई विद्युतीकरण गर्नेतर्फ सरकारले खासै ध्यान दिएन, त्यसमा खासै लगानी गरेन।
नेपालमा मुख्यतः 5वटा देशबाट विद्युतीय गाडी आयात हुने गरेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। चीन, भारत, दक्षिण कोरिया, जर्मनी र अमेरिकाबाट विद्युतीय सवारीको आयात हुने गरेको मध्येमा सबैभन्दा धेरै चीनबाट आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।